प्रसाद अधिकारी, घर कालीकोट, तिलाकुपा 1, नागमुख। ठाउँमा पनि खेलकुदमा यस्तै कार्यक्रममा बेचिरहन्छु। दशरथ रङ्गशाला पनि आइरहन्छु। हुन्छ, अलिअलि पुग्छ। अहिलेसम्म 20वटा। आउन आऊ साथी, यत्तरिका। त्यो बेला त्यही हो 800 900 1000 हुन्छ, आज त्यही 1000 1500 भयो। हामी ढल्कुबाट ल्याउने हो। पहिला सहकारीले पैसा खायो, अहिले विकल्पमा यो झन्डा बेचिरहेको छु। 5.5 लाख रुपियाँ गलैँचा बेचेर कमाएको, अहिले आएर केही विकल्प नभएर झन्डामा लागिरहेको छ। लगभग 2 वर्ष जति भयो। गलैँचा राम्रो हो, अब यो विकल्पमा यो झन्डा बेचिएको हो। आवश्यकता अब गलैँचै थियो, अब बढी आम्दानीको हिसाबले डलर सरकारले केही गर्नु सकेन, अब विकल्पमा यो गरिएछ। मलाई राजतन्त्रै ठिक लाग्छ मलाई, किनभने अब जनताको सेवा गर्ने पार्टी हो। अनि यो भनेको गणतन्त्र भनेको डलरवादी, डलरको पार्टी हो भएको हुनाले अब मलाई चाहिँ राजतन्त्र ठिक छ। अब सङ्घीयता पनि मन परेको छैन, त्यो भएर राजतन्त्र ठिक आउनु ठिक लाग्यो मलाई। केही नभए पनि स्वास्थ्य र शिक्षा फ्री गरिदिएको भए पनि हुन्थ्यो, केही नगरेको हुनाले ठिक लागेन। हामी गरिबलाई चाहिँ शिक्षा र स्वास्थ्य फ्री हुनुपर्ने हो, तर नभएको हुनाले राजा नै ठिक लाग्यो। गणतन्त्र ठिक, त्यति पनि गरेन भने त्यो राजतन्त्र ठिक छ। अहिलेको पिरियडमा राजतन्त्र ठिक छ।
मेरो नाम तुफान कटुवाल हो। अहिले झन्डा बेच्ने बाहेक म पढ्छु। म 11 म्यानेजमेन्ट फ्याकल्टी। भलिबल दशरथ रङ्गशालामा अनि क्रिकेटमा अनि यस्ता आन्दोलनमा बेच्छु। अब कहिलेकाहीँ धेरै हुन्छ, कहिले चाहिँ हुँदैन। झन्डा मात्रै बेच्छ, अरू पढ्ने टाइम भ्याउँदैन। खान बस्न त पुग्दैन, अलिअलि कापी कलम किन्नलाई अब ठिकै हुन्छ। होइन, भविष्यमा अब कम्प्युटर साइन्स सब्जेक्ट पढिरहेको छु, त्यसमा IT गरेर पछि गर्ने। मलाई त पहिलाको शासन अनुसार गणतन्त्र नै ठिक लागेको छ, तर अब जे भयो भने विकास चाहियो, गणतन्त्र चाहिँ अब जे भयो भने।
मेरो नाम कुशल भट्ट। थाहा थियो, न्युजहरू हेरेर आएको थिएँ। आन्दोलनमा क्रिकेटहरूमा बिक्री भइहाल्छ नि झन्डाहरू त। आइदिएको साथीको पार्टनर। हामीले 3टा मात्र बेचेको छौँ अहिलेसम्म। अहिले 11मा पढिरहेको छु रत्ना म्यानेजमेन्ट। राजतन्त्र ठिक छ, जोसुकै आए नि विकास गर्नु पऱ्यो भयो।
मेरो नाम नन्दकला साई, कालीकोट हो गाउँ। हामी त झन्डा बेच्न पनि अब कार्यक्रम हेर्न पनि बिक्री भएको छैन। अब बिक्री हुन्छ कि भनेर आएको, अहिलेसम्म केही पनि भएको छैन। अरू बेला त्यस्तै गाउँ गाउँतिर घुमेर बेच्ने, कहिलेकाहीँ बिक्री भएन भने अरू व्यापार व्यवसाय गर्ने, गलैँचा कार्पेटहरू यता नरदेवीतिर यत्तिकै जाने। अब भएन भने यता मोबाइलमा हेरेर थाहा पाएको। अरू बेला हुँदैन। अब पहिलो दिन आएको म, धेरै गएको छैन, फर्स्ट टाइम गरेको। त्यही झन्डा सबै बेच्न जान्छन् अनि त्यही भएर आएको। गलैँचाबाट 1000 2000 त्यस्तै कहिले हुन्छ कहिले हुँदैन। अरू दिन त्यस्तै हो, व्यापार गरेरै बस्ने खाने, त्यहीँ होलसेलहरूबाट लग्ने बेच्ने।